फिल्म्सको निर्माणमा की एडभर्टाइजिङको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
त्यही त, मेरो त बोको नै हरायो।
अब तँ बोकोको बोको हराएर के भयो त? यहाँ मान्छे सम्पत्ति नै हराइसक्यो।
ल अब बोको देऊ नि त।
ओहो मिस्टर भगटे, बोको डोराउँदै हो कि चराउँदै हो?
तिमीले ल्याएको सामानको मोटामोटी 15,000 भयो। ल।
आधी उमेर गइगयो लास्टा त्यही भो।
सामान त राम्रो छ नि।
आधी उमेर गइगयो लास्टा त्यही भो।
यो घर ज्वाइँले ल्याएको सामान कहीँ नराम्रो हुने भन्ने हुन्छ?
छुनु पर्यो, छुनु पर्यो, छुनु पर्यो मैले तँलाई। हो, छुनु पर्यो। हो, छु। यो भने भागेर मात्रै, नत्र म पिटेर हलोको फाली बनाइदिन्थेँ यसलाई।
मेरा बुढाले यत्र दुनियाँ मान्छेलाई पछि पछि कुदाउनु पनि ठुलै काम गरे हुन्।
कस्तालाई घर ज्वाइँ बनाइएछ?
लौ कस्तालाई नि, यत्र दुनियाँ मान्छेलाई पछि पछि कुदाउनेलाई बनायो नि।
म पुलिस चौकी आत्मसमर्पण गर्न जान्छु। आमाको जय होस् आमा, आमालाई होस् बिस्तारै जा।
साहब, अब कुरो गर्यो भने बात मारे जस्तो हुन्छ, त्यो मेरो घर ज्वाइँलाई छोडिदिनु पर्यो साहब।
सबै गाउँलेहरूको हस्ताक्षर लिएर आउनु भएको छ त, एकचोटिलाई छोडिदिनु भनेर।
ल्याएको छु हजुर। उनको यादले रातभरि निदाउनै सकिनँ।
ओ हिजो हजुरले नै भन्नुभयो होइन, आज छोड्न मिल्दैन भोलि आउनुहोस् भनेर। मेरो यहाँ ढाड दुखेर साह्रै गाह्रो भयो हजुर। ओहो,
तपाईँको ज्वाइँ यहाँ पुलिस चौकीभित्र हुँदा तपाईँको ढाड चाहिँ किन दुख्ने नि फेरि?
अब कुरो गरौँ भने बात मारे जस्तो हुन्छ। जहिले पनि ती ज्वाइँले सुत्नुभन्दा अगाडि मेरो ढाड बेचिदिन्थे, अब हिजो त छुट्यो नि हजुर। अब सबै गाउँलेहरूले एकपटकलाई भएको त भनिसके त हजुर।
हो नि साहब, बिचरा घर ज्वाइँ रातभरि हाँसेको हाँसै गरी बासेको छ। रातभरि किन हाँसेर छन् त्यो घर ज्वाइँ?
त्यो त त्यसैले सोध्नुपर्छ साहब।
बोलाएर ल्याउनुहोस्।
हस् साहब।
ओए, तँ किन रातभरि हाँसे हाँसे बसेको?
के अन्त हजुर, जिन्दगीमा यो दुइटा हातले एक रात भयो नि मजाले सुख पायो भनेर मस्तले हाँसेको। ल घर गयो कि सुत्नुभन्दा अगाडि यो ससुरोको ढाड नमिचिकन सुत्दै पाइँदैन, त्यही भएर यो चौकीमा चाहिँ नि ढाड मिच्न परेन, त्यही भएर हाँसेको।
डाक्टर साहब, हजुरको मोबाइल नम्बर मलाई दिनु न।
मेरो नम्बर चाहिँ तँलाई किन चाहियो?
होइन, अब गाउँमा यसो तलमाथि भयो भनेदेखि अरूलाई के भन्नु, फेरि मेरो यो पापी हात छ के, कहिले कन्तुरतिर जान्छ, कहिले ट्याङ्कातिर जान्छ, कहिले कहाँ कहाँ जान्छ, कुखुराखोरतिर पनि जान्छ भने त्यस्तो बेला किन अरूलाई दुःख दिइरहनु, हजुरलाई फोन गर्यो डाइरेक्ट यता आयो आनन्दै। बरु तपाईँ र म मिलाउ न, हुन्छ नि कि के हो?
चुप, म त्यस्तो खालको प्रहरी हो।
हजुर त्यस्तो खालको नभए नि उहाँको नम्बर त दिनु मिल्ला नि हजुर। हुन्छ हुन्छ, मेरो नम्बर लिएर जानुहोस्।
चुप, बढी किन?
ओए तिमी चाहिँ के भएको? हिँड न खुरुक्क गर।
आदेश आयो, जति जे नि लाटा त्यही हो।
लु केटाहरू, जो धेरै नाच्यो त्यो मान्छे धेरै बाँच्यो। त्यसैले तिमीहरूले मेरो एकचोटि सुपरहिट डान्स हेर्नु पर्यो।
होइन के हो, आफैले आफ्नै डान्सलाई सुपरहिट भनेछ, यो चाहिँ अलि सुहाएन है बुढा।
बुढा खुस्काइदियो तेरो घुँडा।
ए बाबा, के खुस्काउने यसको घुँडा? खुट्टा हेऱ्यो भनेदेखि अस्ट्रिचको जस्तो छ, घुँडा भने त मेरो जस्तो हुनुपर्छ, घोडाको जस्तो। कतिले यही घुँडामाथि कुदेर हिँडे, कतिले यही घुँडामा कुल्चेर हिँडे। अहिलेसम्म खोइ त यो खैरातीको घुँडा कसैले खुस्काउन सकेका छैनन्।
ओए व्रत गराउँछस्? तेरो घोडा फुटबल मैदान हो र कुद्दा टेक्दा केही पनि नहुनुलाई। लु यहाँ भन त, तेरो घोडामा कसले टेक्यो, कसले चाहिँ उफ्रियो?
बुढा अस्ति खेतमा बाउसे गर्दाखेरि कमिला हिले किराले टेक्ने कुद्ने काम गरे कि घुँडामा।
लु अरू कुरा छोड, पहिला मेरो सुपरहिट डान्स हेर्नु पर्यो। लु काले, अब तेरो पालो, लु त।
ध्यात, हामी जस्तो टिनेजरले यसरी नाच्ने हो?
कसरी नाच्ने हो हेरौँ त टिनेजरको डान्स।
लु लु नाच्न त कान्छा, उस्तै पर्यो भने जमाना अनुसार म पनि चल्नु पर्यो, नाचौँला नि।
म तिम्रो डान्स टिचर हो र?
अब भनौँ भने चित्त दुख्ला, म सिकाउँछु नि त राई बुढालाई डान्स।
लु भो भो, सिकाउनु पर्दैन। तेरो नाच भनेको उहिले उहिले 80-90 वर्षकोले नाच्ने खालको हुन्छ, मलाई थाहा छैन। बरु जे जस्तो भए पनि यो कालेको ठिक छ। लु नाच्न त, यो टिनेजर हो कि के एजरको, त्यसपछि विचार गरौँला।
कसम हेर्ने हो त?
ज्यू, लु नाचिहाल्न त।
ल ल।
Dame tu cosita, dame tu cosita, ay, dame tu cosita.
तेरो यो डान्स टिनेजरको ड्यामी टोको सिटा।
त्यही त राई बुढा, डान्स भनेको त यो खैरातेको जस्तो हुनुपर्छ।
लु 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 भो भो भो, यस्तो झ्याप डान्सले हुँदैन लु। जसले जे जे भने पनि डान्स भनेको त राईबुढाको जस्तो हुनुपर्छ, राईबुढाको जस्तो।
त्यसो भए नाच न त बुढा।
म तेरो नोकर हो र तैँले भन्नु बित्तिकै उफ्री उफ्री नाच्नुलाई? ओहो, यतिखेर आएर फेरि मलाई साह्रै अल्छी लाग्यो। अहिलेको अहिले आएर मलाई खसीको मासु खाउँ खाउँ लाग्यो। यो गाउँमा खसी चाहिँ कहाँ काटेको होला अघि?
खसीको गर्दनमा काट्या होला। ल राई बुढा, हामीलाई यहाँ किन बोलाएको त्यो चाहिँ पहिला भन न।
लु अब मलाई अहिलेको अहिले 6 महिनासम्म नउठ्ने गरी निन्द्रा लाग्यो। अहिले म चाहिँ लु गएँ लु।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ज्वाइँ
घर छुट्यो नि त।
कुरा गर्यो बात मारे जस्तो, अब के गर्ने विचार छ त?
जति जे अरे लास्टमा त्यही हो, जे आदेश आउँछ त्यही गर्नु पर्ला।
जाऊ गएर तेल लिएर आऊ।
तेल लिएर आऊ? पैसा पाऊ।
किन नि तिमीलाई पैसा चाहिँ?
गाउँको पसलमा सित्तैमा तेल बाँडेको छ र ल्याउनलाई कि चोर्न जानु पर्यो?
होइन, तिमीलाई कसले चोर्न जाऊ भनेको छ? भान्सामा गएर लिएर आऊ भने मैले।
ए भान्सा पो, ठिक छ। तेल चाहिँ किन चाहियो नि फेरि?
लिएर आऊ भने चाहिँ लिएर आऊ न खुरुक्क।
जाँदैछु त, कति गरेर त?
अचम्म।
ले होइन, के तालका ज्वाइँ हुन्, आफै गल्ती गर्छन् आफै ठुलो कुरो गर्छन्।
जस्तो ससुरो त्यस्तै ज्वाइँ।
ल तेल ल्याइदिएछ, अब म चाहिँ हिँडेँ।
कहाँ हिँडे? खुरुक्क मेरो ढाडमा तेल लाएर मान्ने।
होइन, यो त राति गर्ने काम होइन र भने।
हिजो रातिको परिपूर्ति गर्नु परेन?
बेलुकाको त छँदैछ नि निरन्तर।
ओहो, त्यसो भए खोल नि त।
ल कुरा गर्यो बात मारे जस्तो।
ए बुढी, तेरो ढाड मिच्नु पर्दैन?
सुत न बाउ सुत। बर्ता बोल्ने होइन, त्यो तिम्रो र मेरो निजी मामला हो।
ए त्यसो पो है, अलि खोल न यस्तो गरेर।
ओया कति साह्रो गरे,
मिच्ने भने होइन त।
मिच्ने पो भने त पिट्ने भने छ।
ए ल हेर, ठुस ठुस गनाएको लाए समात। हे भगवान, यो सुकेको बाँस पटक्क भाँच्या जस्तो यिनको ढाड पनि पटक्क भाँचे कस्तो आनन्द हुन्थ्यो।
के अरे?
बाँसको कुरा गरे के गराइरहेको ओ ससुरबा, यो ढाड मात्रै मिच्नु पर्ने तिम्रो घाँटी चाहिँ मिच्नु पर्दैन?
के रे?
अह नेताजी, के छ नि हालचाल?
आनन्द छ।
हुन त हारेको नेता नै पर्नु भयो, आनन्द त आनन्दै हुने भयो नि।
चुनाव जित्या भए कम लफडा हुन्थ्यो, जनताले यो भएन भन्थे, त्यो भएन भन्थे, बाटा भेटे पछि वाक्क लाउँथे। अहिले त आनन्द भएको छ, हेर्नुहोस्।
हुन त हो, जितेर मन्त्री भएको भए बोल्दा विचार पुर्याउनु पर्थ्यो, नत्र त राजीनामै दिनु पर्थ्यो नि, होइन त?
खोइ हजुर, आफूले चुनाव जितेन।
अबको योजना के छ त नेताज्यू?
योजना त छ नि, तर कार्यान्वयन होला कि नहोला?
योजना चाहिँ के छ के?
अलिअलि लोन लिने, गाई पालन गर्ने, सुँगुर पालन गर्ने, कुखुरा पालन गर्ने, अनि आफै आत्मनिर्भर बन्ने।
यो त राम्रो कुरा हो नि, तर बाटो घाटो खाल्डा खुल्टी सबै छरबस्त भइरहेछ त, यसमा तपाईँ के भन्नुहुन्छ त?
के गर्नु, आफू त्यो ठाउँमा भइदिएको भए केही न केही हुन्थ्यो, तर सबैले मलाई हराइदिइहाले।
तर सर होइन, बाटो घाटो यस्तो हुनुमा तपाईँको विचार चाहिँ के छ नि?
जबसम्म हाम्रो देशमा भ्रष्टाचार र कमिसन हट्दैन तबसम्म यस्तै हो।
त्यसको लागि तपाईँले आवाज चाहिँ किन उठाने?
आवाज के त्रिशुलीमा पल्ट्या गाडी हो र उठाउनलाई?
तपाईँ जिम्मेवार नागरिक होइन र?
किन, म को जस्तो लाग्छ त?
खै मलाई त मान्छे जस्तो लागेन।
सेम टु है।
हो न ओ जलगैडा, अब यो गाउँमा सबैजनाले यो राई बुढाको जङ्गी चलाको डान्स हेरिसको, आ तिमीले पनि हेर्नु पर्यो नि जलगैडा।
ए म जलगैँडा होइन त? यसो गरौँ न, मसँग त्यहाँ खोला जाउँ त, अनि म पनि खोला जान्छु, तपाईँ पनि खोला डान्स गर्नु न।
आ दैट, आ त्यस्तो खोलामा पनि काहीँ डान्स गर्छ?
अनि म जलगैँडा हो त? मेरो नाम छैन, म गोपाल होइन? गोपाल भनेर भन्न सक्नुहुन्न?
आ लु भो नि त गोपाल बाबु, आ जङ्गी चलाको मेरो डान्स चाहिँ एकचोटि हेरौँ न त।
यसो गरौँ न त, उता बसपार्कतिर जाउँ न त, त्यहाँ तपाईँ मजाले नाच्नुहोस्, म हेरेर बस्छु। त्यसपछि तपाईँलाई पैसा पनि त आउँछ नि।
लौ, आ बस पार्कमा नाच्दाखेरि कसरी पैसा आउँछ हौ?
बाँदरले नाचेपछि पैसा दिँदैन नि त पैसा। खुब मलाई जलगैँडा भन्ने।
अब त झन् तिमीलाई जलगैडा को जलगैडा भन्ने हो। ए जलगैडा, ए जलगैडा, जलगैडा, लु आजलाई यति नै भयो।
एन्टेना कसम, तलको जस्तै माथिको पनि अलि हरियो भइदिए भए त छुट्टै चमक हुन्थ्यो।
होइन भोटे, आज के हो पारा? हरियै कट्टु हरियै गन्जी।
एन्टेना कसम, साउन हो क्या बाउ, साउन। बरु म यसो गाउँ घुमेर आउँछु नि ल।
ए बाबु सुन त सुन, सुन्न यहाँ।
सुन्नै पर्दैन क्या बाउ, तिमीले भन्न खोजेको कुरो मैले बुझिसकेँ। साउन हो क्या साउन, म घुमेर आउँछु।
अरे यो हरियो परियो भएर कहाँ गएको हो कुन्नी?
हो न, आ गयो होला नि त्यो नेताको बहिनीलाई भेट्नुको लागि। आ त्यस्तै हो, उमेर पुगेको केटाकेटीलाई बिहा नगरिदिइसकेपछि आ बेला बेलामा छचल्किराख्छ। आ त्यो कि जाति ढ्वाङ हो कि आ टिनेजर न परो। आ के को?
ओहो भोगटे पुरै हरियो भएर हिँडेको छ नि त।
साउन हो क्या साउन, बाटो छोड, साउन हो बुझिस्।
नराम्रोसँग लडायो नि।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
आ तिमी चाहिँ काजी काजी भन्दै बस, आ तिम्रो छोरा चाहिँ उहाँ गाउँभरिको एक नम्बरको पाजी भइसक्यो।
पाजी साजी जे भए पनि मैले त छोरो भन्न पाएको छु। अहिलेसम्म तिमीले सन्तानको नाममा छोराछोरी कसैलाई भन्न पाएछौ? हुन त श्रीमती नै नभएकोलाई के भन्नु, मै मूर्ख नि।
आ लु लु धेरै फुइ नलगाऊ, आ बरु आज एउटा काम गरौँ। के काम?
अब यो उमेर आएर के काम गर्ने?
जङ्गी चलाएर काम चाहिँ गर्नै पर्छ, के गर्नै पर्छ। 2-4 वर्ष धेरै पनि बाँचिने, शरीरलाई पनि फाइदा हुने, त्यसैले काम चाहिँ गर्नै पर्छ।
बस्नेत काजी हुँ म, बस्नेत काजी। म काम गर्नेवाला होइन, काम गराउनेवाला।
किन तातेको होला यो बुढा? तिमी र म नाचौँ के नाचौँ, नाचिसके पछाडि जिउभरि पसिना पनि आउँछ, पसिना आइसके पछाडि जिउ पनि तगडा हुन्छ।
हेर राई, यो सहरा बस्ने मान्छेले मात्र नाचेर हुन्छ कि उफ्रेर हुन्छ कि जिउबाट पसिना निकाल्ने हो। हामी गाउँमा बस्ने मान्छेले त त्यहाँको हिलो माटोसँग खेलेर नै जिउ तगडा हुन्छ।
पहिला नाचौँ न नाचौँ, भोलि गाउँमा के गरेर नाच प्रतियोगिता आयो भने त तिम्रो र मेरो त काया पलट हुन्छ, के काया पलट।
यो काया पलट चाया पलट मलाई केही हुनु परेको छैन। ल भन राई, अब कसरी नाच्ने हो?
नाच्नु पर्ने भयो, नाच्नु पनि आउँदैन। लु यसरी नाच्ने हो काजी।
ल सिकाउ न त।
लु काजी, अब तिम्रो पालो, लु नाच त यहाँ।
ए गीत बजा न, गीत नबजाई त्यसै नाचिन्छ?
गीत बजाउनै पर्दैन नि, यहाँ राई बुढा छ त यहाँ डङरङ्गै, लु नाच। लसमा लसनी हौ चुप लार बस। के
ल ल भो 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 भो, अब धेरै ननाचौँ। अहिले धेरै नाच्यो भने कर लाग्छ। अहिले जेमा पनि कर लगाएको छ भन्ने कुरो थाहा छैन तिमीलाई?
हो न, जङ्गी चलाएर के भन्छ नि नि?
हो त, उस्तै पर्यो भने राई करले ड्यामका ड्याम हिर्काउँछ अरे। अब हेर त, साइकल चलाउँदा पनि महिनाको 100 रुपियाँ तिर्नुपर्छ। त्यति मात्र हो र मोटरसाइकललाई महिनाको 200। अरूको त के कुरा गर्नु, कुरा गरेर साध्य छैन।
होइन, दुधमा तर त लाग्थ्यो, तर त्यत्रो जनतालाई कर लागिसकेपछि त्यो पैसा चाहिँ कता जान्छ त?
त्यो त भन्न मिल्दैन। त्यसो भएर अब त हिँड्दा पनि कर, नहिँड्दा नि कर, उठ्दा पनि कर, बस्दा पनि कर, दौडँदा नि कर, नदौडे पनि कर, हाँस्दा पनि कर, नबोल्दा नि कर।
ओहो, ज्यू, यो के भएको यो काजी?
यो केही भएको होइन क्या चेरी।
अब साउन महिनाभरि महिला दिदीबहिनीहरूले चाहिँ हरियो चुरा हरियो साडी लगाएर हिँडेपछि अब हामीले त त्यो लगाएर हिँड्न मिलेन नि त। त्यही भएर मैले चाहिँ तल हरियो कट्टु माथि पनि हल्का हरियो यस्तो लगाइदिएको के।
ठिक छ ठिक छ, त्यसो भए अब साउन महिनाभरि बारीमै सुत्नु।
किन किन सुत्ने बारीमा?
असार साउनभरि बारीभरि हरियो नै हरियो हुन्छ नि त। झन् केही नयाँ काम गर्छ कि भनेर भनेको त झन् उटिङ्गा उटिङ्गा काम गर्दै हिँड्छ।
एन्टिनाको कसम, तिमीलाई मैले एउटा कुरा भन्नु छ क्या चेरी?
के कुरा?
म तिमीलाई असाध्यै मन पराउँछु, कसम I love you Cherry. तिमी खुसी हुन्छौ भनेर मैले यस्तो गरेको।
नाटक पनि कति जानेको।
कसम नाटक होइन, यथार्थ हो। प्लिज चेरी, मलाई लभ you to भनिनौ भने म तिम्रै घरमा आएर अनसन बस्छु।
अनसन बस्दैमा पाउने भए त सबैले अनसन बस्थ्यो नि।
हेर चेरी, पहिलेको अनसन जस्तो होइन क्या यो। अहिलेको अनसन त कसम सुनवाई पनि हुन्छ, अझ पारिवारिक निकायबाट पुरा पनि गराउँछन्। चेरी चेरी प्लिज मलाई अनसन बस्न बाध्य नबनाऊ के।
तल्लाई फटा, पर गाउँ घुमेर आउँछु भनेर चेरी घुमाउन हिँड्या।
ल पर त मैले के गर्नु बाउ?
तँलाई त आज यसलाई।
बुढो, ए बुढो, खाना आऊ।
होइन छोरी, ती कामचोर ज्वाइँलाई किन खान दिनु पर्यो हँ? बरु खुरुक्क त पनि मासु चिउरा खा अनि सुत्न जा।
नकरौ बाउ, जे भए पनि तिम्रा ज्वाइँ हुन्।
ज्वाइँ भएपछि ज्वाइँका थान्कामा बस्नु पर्यो नि त।
ससुरो भएपछि ज्वाइँ जस्तो सम्माननीय पात्रलाई सम्मान पनि त गर्न सक्नु पर्यो नि।
अब सम्मान गर्नलाई छोरीलाई घरमा लगेर राख्नु पनि त सक्नु पर्यो नि। ससुरालीमै थेचारिनलाई के को सम्मान?
दिनरात गोरुलाई गधालाई जस्तो लदाउने, सुत्ने भन्दा अगाडि चाहिँ तेल चाहिँ ढाडा मिच्न लाउने, यस्ता ससुरालाई ससुरो ससुरो नभनिकन लास्टा त्यही पारिदिउ क्या हो।
के रे के रे के रे के रे, मेरा यस्ता बुढा भएका बाउलाई लास्टमा त्यही पारेर सिध्याउने तिमी? तिमीलाई त अझ मैले।
हो न, यो घरमा अझै विश्वकप सकेको छैन।
जङ्गी चलाएर रातभरि झगडा गरेर घरि एकजना रुखो छ, घरि एकजना अर्को हाँसेको छ। के हो पारा यो? अझै पनि यसरी नै हल्ला गर्यो भने यो राईको छोरालाई जङ्गी चल्यो भने के गर्छु हेर्दै जाऊ न तिमीहरू।
ए ज्वाइँ, तिमी खुरुक्कै जान्छौ कि म बोक्रे ठ्याक ल्याएर निकालिदिउँ? हँ?
तिमी जस्ता ससुरा र यो जस्तो बुढीसँग बस्न नि परेको छैन। दिन रात दुःख कष्ट दिया त्यही छन्। एउटालाई लोग्नेको मतलब छैन, एउटालाई ज्वाइँको मतलब छैन। यता गएर 1 2 3 लास्टमा त्यही बस्दिनँ, जान्छु म। ल ल।
ए बा, ती त साँच्चीकै गयो कि क्या हो?
कुरा गरे बात मारे यस्तो गए जाउन् छोरी, नडरा त। म अर्कै केटा खोजेर तेरो झ्याइ झ्याइ बाजा बजाएर बिहे गरिदिन्छु। त्यति गर्न सकिनँ भने मेरो नाम पनि घनश्याम होइन, त पनि घनश्यामकी छोरी होइन। कुरा बुझिस्?